सबैलाई नमस्कार। अब म चाहिँ ठ्याक्क लाएर भन्नुपर्दा तयारी गरिसकेको छु। मेरो झोला टक्कै, अनि अलिअलि अब सामान हाल्न बाँकी छ, ठ्याक्क कपडा लाउनु बाँकी छ। अनि म चाहिँ हेलमेट टक्क पुसेर रेडी गरेर राखेको छु। स्याट्ट दामी छ हेलमेट पनि। अब त्यसपछि अब म पनि तयार भइसकेँ। ल ल, अनि अब हेन्डमा लाउन छ त्यो गार्ड जस्तो कुराहरू। अनि त्यसपछि अब जोस् मस्त गइन्छ है त। ल अब हेरौँ यात्रा कस्तो हुन्छ। त्यस्तै हो, अब हेर्दै गर्नु होला। म बिच बिचका कुराहरू बताउँछु, जस्तो बिचको, छेउको, माथिको, तलको सबै कुरा बताउँछु बताउनु। तर के हो भने एउटा रमाइलो रमाइलो कुराहरू पनि म त्यहाँ हाल्नेछु। यस अब स्टार्ट। सबैलाई के भनौँ, म अब चाहिँ तयार भइसकेँ। अब चाहिँ हिँड्ने, म हिँड्दैछु है। मेरो ब्याग चाहिँ यसरी छ, झोला यसरी। ओम नमः शिवाय, ओम नमः शिवाय। ल पुग्यो है तल। जय श्री राम। यही हो बाटो भनेको यही छ यार, यस्तो बनाउने हिँड्ने यार। हामी काम जारी छ। यो नारायणी सरल आनन्द चिसो शीतल है, शीतल नारायणी। तर यो दिउँसोभन्दा साँझमा मजा आउँछ यहाँ। अब यस्तै हो, यात्रा अगाडि बढ्दैछ। चेकिङ कहिलेकाहीँ यता यहाँ भइरहेको हुन्छ। अब मलाई त के चेकिङ गर्ने हो र, फेरि जाम है त अगाडि। एमा धुलो हेर त अगाडि। ल चिटिक्क परेर आउनु त केही छैन क्या, यहीँ चिटिक्क पार्दैन बाटो। आमा यो अब सुरु भयो है बुटोल नारायणघाटको बाटो। यो चाहिँ गैँडाकोट हो। अब अलिकति अगाडिबाट सायद त्यहीँ बोर्ड लेखाएको छ कि एउटा चौपारी जस्तो छ। धुलो आएको छ लास्ट यार, चौपारी जस्तोबाट। अनि यतापट्टि साइड लागेपछि कालीगण्डकी करिडोरको बाटो हो कि के लेखाएको छ यस्तै। अनि त्यहाँबाट सट्ट हामी जान सकिन्छ। हजुरहरू पनि ख्याल गर्नु है कसरी जाने भन्ने विषयमा। पहिला यहाँ आएपछि पुल कट्ने बित्तिकै यस्तो बाटो आउँछ होइन, अनि त्यसपछि अलिकति अगाडि गएर यो साइडबाट कालीगण्डकी करिडोर जाने। जे होस् यही हो, सजिलो छ। सुरुमा त म पनि झुक्केको थिएँ, पछि चाहिँ सजिलो भयो। अब यहाँबाट जान, यहाँबाट होइन त्यहाँ बोर्डै छ कि। अब यहाँबाट चाहिँ कालीगण्डकी करिडोर सुरु भयो ल। त्यहाँ र यहाँ यति धेरै बाटो फरक छ, यतिमै यस्तो आनन्दको बाटो छ, जे होस् मजाको बाटो छ है। बाटोमा चाहिँ केही कम्प्रोमाइजै छैन क्या। एक दुई ठाउँमा चाहिँ डेन्जर गाह्रो छ, म त देखाउँछु एक दुई ठाउँमा कस्तो के छ भनेर। जे होस् अब नत्र त बाटो यस्तै हो, आनन्द मस्त होइन। त्यसो साइडतिर हेऱ्यो, साइड मिरर हेऱ्यो अनि चल्यो कि अब कति स्पिड आइरहेको छन् को यताउति भनेर। म चाहिँ यसो हेरिरहेको हुन्छु को छ कस्तो छ, के छ कसो छ पछाडिपट्टि भनेर। कहिले थाहा हुन्न क्या, साट्ट आएर कट हानिदिन्छन् अनि त्यसले गर्दा नि हुन्छ। धुलो एक मिनटमा मेरो पुरा मुख आँखा सब बिगारिदियो यार धुलोले, एक मिनटमा। ल अब यसरी नै कालीगण्डकी करिडोर सुरु भयो। अनि त्यसपछि अब ट्याक्क लाएर म 2.5 घन्टा 3 घन्टामा त पुगेको छु होइन। तर अहिले चाहिँ म जाँदिनँ, किनभने मलाई यति हतार छैन एउटा कुरा। अर्को कुरा चाहिँ अब यति त्यो त्यसमा पनि नहिँड्ने क्या, स्ट्रेसमा पनि नहिँड्ने फोन आयो यार। आनन्द छ है ट्याक्क। अब मौलोकालियाको मौलकालिका मन्दिरको फेद गइने यो बाटो यस मस्त छ। अब एक दुई ठाउँ मात्रै बिग्रेको छ होइन, अनि त्यही हो। तर यो बाटोमा मेरो एउटा खतरा इतिहास छ क्या यो बाटोमा चाहिँ। त्यसमा अब सुरुमा आउँदैन, म त अहिले बल्ल 41 42मा छु, नत्र मेरो त 80-90 हो नि त स्पिड त। अनि त्यति बेला त्यस्तो स्पिडमा हिँड्दाखेरि चाहिँ मैले त्यो हुन्छ नि त्यो रिस्कमा हिँड्दो रहेछु जस्तो लाग्यो क्या अहिले चाहिँ। त्यो अहिले हिजो आज त मलाई यस्तो ल इच्छा भट्टी आइएछ, हिजो आज त मलाई यस्तो हुन्छ नि रिस्क लिएर हिँड्नै गाह्रो लागिसक्छ, किनभने अब आफ्नो लाइफ हो नि यार, लाइफलाई बिगारेर त कहाँ हुन्छ र नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। आनन्दले होइन स्लोली ट्याक्क आफ्नो एउटा गतिमा हिँड्ने, त स्पिड मेरो फेरि बानी नै के हो, स्पिड हिँडालिदिइहाल्ने होइन। त्यही पनि सबैलाई म के अनुरोध गर्छु भने स्पिड चाहिँ नहिँडाल्ने यार, यो लाइफ होइन, अब सधैँ आउन्न आफ्नो लाइफ, ख्याल गर्नुपर्ने हुन्छ। अनि जस्तो सजिलो छैन जिन्दगी पाउन होइन। अब चाहिँ ठ्याक्क यहाँबाट हामीहरू मोडिन्छौँ, ठ्याक्क कालीगण्डकी करिडोर लेखाएको छ अब चाहिँ यहाँबाट है, यहाँ बोर्ड देख्न सक्छौँ, ठ्याक्क कालीगण्डकी करिडोर लेखाएको छ। टक्क यहाँबाट यो कुकुरले के गर्छ बाटोमा अहिले भेट्छ यसले मेरो। अस्ति यार कुकुरले गर्दा त्यो ट्र्याक्टर दुर्घटना भएर कस्तो भएको नि त। अनि त्यही भएर यो कुकुर नराम्रो त होइन, तर पनि हुन्छ नि बाटैमा आएर बसिदिन्छ क्या, त्यो चाहिँ नराम्रो पक्ष कुकुरहरू। ल अब यसरी नै यात्रा हुँदैछ हाम्रो। ल म हजुरलाई क्लिप देखाउँछु है त। ल नमस्ते सबैलाई। अब ठ्याक्क भन्नुपर्दा म चाहिँ ल त्यही हो 35 अथवा 45 मिनटको बाटो हिँडेँ, ड्राइभ गरेँ। अब चाहिँ अब अलिकति गाह्रो गाह्रो आउँदैछ कि त्यो ओह्रालोहरूमा यताउति गाह्रो थियो पहिला, अहिले कस्तो थाहा भएन। मेरो चाहिँ यो बाइकको अलिकति त्यो फेरि त्यो यतापट्टि डोरोहरू बिग्रिएर अनि म बनाउनु लागेँ। जे होस् फुल कन्फिडेन्ट चाहिँ छ, त्यही पनि अब त्यति मलाई हिजो आज भने त्यति ड्राइभ गर्न चाहिँ यति मजा लागिरहेको छैन है, किन किन है अब त्यो अफ भएर हो कि आफू अफ पनि छैन है, तर पनि अलिकति त्यो जति ममा हुनुपर्ने कन्फिडेन्स हो नि त्यो चाहिँ छैन। तर हजुरहरूलाई एउटा कुरा के भन्छु भने खत्तम कि पुरा बन्द जडाएर खत्तम पारेको छ नि, त्यो अघि मैले भिडियोमा देखाइसकेँ। ठिक छ, अब ठ्याक्कै म त्यही आधी घन्टा जस्तो हामी ड्राइभ गरिएछ। ल हेर्दै गर्नु होला है त। अनि के छ, कस्तो भइरहेछ, आनन्द आइरहेको छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। मस्त भएको छ है मलाई चाहिँ। अब मेरो चाहिँ यो बाइक यो अवस्थामा छ। मैले झोला लिएको थिएँ हल्का, अब त्यहाँ हुन्छ नि केही ग्याजेट्सहरू हालेको थिएँ, मोबाइल सोबाइल सब यो पनि प्याक गरिदिएँ। अनि बिहान यार यो हात यस्तो काट्यो क्या आज, यस ठिकै छ। अब मेरो बाइक यो अवस्थामा छ। ल हेर्नु होला, जय महाकाल, महाकाल हुनुहुन्छ र म छु। ठिक छ, अब म यहाँबाट पनि हिँड्छु है त। ल साथीहरू हेर्दै गर्नु होला, के छ कसो छ भन्दै गर्नु है। सबभन्दा कबाड ठाउँ हो मेरो चाहिँ, मलाई चाहिँ सबभन्दा कबाड लाग्ने ठाउँ यही हो। अब हेरौँ तल पुगिन्छ कि पुगिन्न। अझै यति पनि बनाएको छैन यार, छ्या कस्तो बेकार ठाउँ छ नि यो। यतिले गर्दा हो क्या मलाई यो बाटो हिँड्न गाह्रो लाग्ने। आउँदा पनि यस्तै, जाँदा पनि यस्तै, अब कताबाट जाने।
बाटो अलिकति ठिक लाग्यो है, यहाँबाट जान सकिन्छ कि जस्तो लाग्यो मलाई चाहिँ, तर भ्याल छ। यति टायर फिस्लियो भने त गयो। कटाइयो है, कटाइयो केटा। सासै रोकेर जय श्री राम जय श्री राम भनी भनी गर्नु परेको छ। यही बाटो हो कि अब खै के भनौँ भनौँ, मलाई चाहिँ अति गाह्रो लागिदिन्छ यार, यस्तो छ यार पुरै के, अब विकल्पै छैन। यस्तो बाटो पनि बाइक त यस्तै खसरक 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 हुन्छ, अब के गर्ने। धन्न अरू गाडी आएन, बेइज्जत हुन्थ्यो यार, नत्र भए यस्तो 9 8 9 1 2 हो नि त यहाँ त। फेरि फ्याच्रेक्क गयो भने लोटिन्छ, लोटेर मात्रै केही हुन्थेन क्या, म त फ्याट्ट झर्थेँ। अब बाइक के के फेरि सर्भिस हान्नुपर्छ। उफ, यो काटियो ल, यो उकालो काट्यो बहुत झ्याउ। यति बना छैन, यति हो कि अझै छ, अझै दुई तिन ठाउँमा छ। त्यसैले गर्दा मलाई यो बाटो हिँड्न गाह्रो लाग्ने। धन्न कुनाबाट हालेन रहेछ यार, त्यहाँ कुनाबाट हाले भए त म त्यहीँ सुत्थेँ। बाटो पुरा ट्र्याक्टर हिँड्ने जस्तो भएको छ। ल यो भटेरी पुग्नै लाग्दा चाहिँ बाटो यस्तो छ है, ख्याल गरौँ। बाटो पुरै खाली हो कि एकदम, कोही त्यो एकदम कमै मात्रामा गाडी भेटिन्छ। यो चाहिँ एकदम सजिलो छ क्या तर ड्राइभ गर्न होइन, बाटोमा डेन्जर पनि छ उत्तिकै। फेरि अब यहाँ सिधै गयो भने गयो गयो, मान्छे भेटिन्न कि कहाँ को को खस्यो खस्यो भ्याइ हो त, अब त्यसको त अत्तो पत्तो हुन्न। त्यही भएर बाटो चाहिँ डेन्जर छ। यी बाटो बाटोमा यस्ता यस्ता यी अलिअलि पहिरो सहिरो भेटिरहन्छ हामीले। तर बाटो चाहिँ त्यति नराम्रो होइन, नेपालको स्तरमा हेर्ने हो भने यत्तिको ठाउँमा यस्तो बाटो बनेको चाहिँ बवाल राम्रो हो। अब त्यही अघि जस्तो बाटो पनि छन् अलिअलि, मलाई चाहिँ त्यस्तो नराम्रो लागेको होइन। त्यो एक दुई ठाउँमा चाहिँ अब अति नै गाह्रो भएर अब त्यो त विकल्प भएन नि त, अति नै गाह्रो भयो भने त त्यो चाहिँ झ्याउ कुरा हो कि। अब त्यसरी मस्त गाडीहरू हिँडिरहेको छ, त्यो गाडीहरू चाहिँ हिँडिरहन्छन्, आनन्द छ। बाटो चाहिँ नभएको होइन, दामी छ। तर त्यस्तै अब कति पहिरो गइरहेको छन् यहाँ फेरि यस्तै म यसरी गइरहन्छन् माथि माथि, उहाँ चाहिँ डाँडो त्यो माथि कहाँ हो कहाँ हेर्नु त, बिस्तारै हिँड्न पर्छ। त्यस्तो स्पिड हिँडेर यहाँ खस्यो भने त गयो जय श्री राम हुन्छ। त्यही भएर लिमिटमा बा हावा चलेको, सावधान पहिरोग्रस्त क्षेत्र गएर ठिक छ। अब म सावधानै छु होइन। अब यस्तो पनि छ, अब यहाँ उता गाडी नआइदिए हुन्थ्यो, नआइदिए हुन्थ्यो यार, गाडी आइदियो भने त तनाव हुन्छ यार।
धन्न धन्न धन्न, जय श्री राम जय श्री राम। गाडी नआइदिनु। ती यस्तो भासिन्छ नि त्यो पुरै बाइक त। ती ती ऊ ऊ ऊ ए बाटो डेन्जर होइन, डेन्जर हो यार। यस्तो बाटो छ। अब मैले के भन्नु, कहीँ यस्तो छ, अब कहीँ पुरै खाली सुते नि भयो क्या बाटोमा। मस्त एक मिनट पुगाउँदा एउटा गाडी आउँछ त्यहाँ। तर अब के गर्ने, ए यस्तो छ बाटोहरू त्यो वरिपरि हरियाली ड्याम, यस्तो मजाको बाटो छ झन् त। तर धान आलीतिर गइएन। तर त्यस्तै हो कि सरर है, यो बाटो टक्क यसरी गएको छ, यसरी गएको छ, यसरी गएको, त्यो माथि निक्ल्यो, यस्तो दामी छ क्या पुरै बाटो त। तर के गर्नु, कहीँ त्यस्तो छ मर्ने जस्तो, अब के गरौँ। ल हेर्दै गर्नुहोस्। आहा, यो पनि त रमाइलो, बाख्राहरू टक्क हिँडेका छन् होइन। टुन्डुङ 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 टुन्डुङ, ल ल ल काली छोडा छोडा काली छोडा कट टुन्डुङ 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 टुन्डुङ, हेर त टुन्डुङ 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 टुन्डुङ, दामी छ है दामी। ल ल छोडा छोडा टुन्डुङ टुन्डुङ, दामी छ नि होइन। एउटा यो एउटा नयाँ भाइब आउँछ कि यो चाहिँ, यो फिल्ममा हेरिन्छ नि हामीले जुन, त्योभन्दा बवाल छ। ल खैरे आएछ खैरे, ल खैरे चढ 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 खैरो खैरो भनेर कहाँ बुझ्छ यसलाई, कसले भैँसी नाम राखिदियो होला न। यस्तो प्रेमले बोलाएर कहाँ बुझ्छ, सबैले प्रेम कहाँ बुझ्छन् भन्दा त मान्छेले भन्दा त कुकुरले बुझ्छ है। तर अब आउँछ यार डेन्जर बाटो, म के गरौँ। जय श्री राम जय हनुमान। मलाई चाहिँ दामी ठाउँ चाहिएको हो भनेको दामी भनेको सर र बाइक उडोस् के। बढी होइन, बढी कुरा आयो कि बढी कुरा त्यस्तो होइन। के भएको कि ल आफै दौडिआयो त, ओए आफै आएका बोझ हानेपछि आफै दौडिन्छ है, स्कुटी जस्तो होइन बाइक। सर एकमा लग्यो क्या। अब आउँछ महानर्क बाटो। लौ आयो रामपुर काठमाडौँ है, रामपुर काठमाडौँ। ए यसले बाटो छोड्यो, लौ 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 आयो डेन्जर ठाउँ। यो चाहिँ सबभन्दा डेन्जर ठाउँ हो होइन। यो बाटोमा हिँड्दाखेरि सबले गाह्रो भन्ने ठाउँमा यो भन्छन्। अस्ति यहाँ एउटा हाइस पनि पल्टियो, अनि एक दुईपटक म पनि पल्टिआएको हो, तर अब म चाहिँ त्यस्तो केही भएन। बाइक उत्तानो पर्ने, मान्छे तल पुग्ने सब भएको, तर मलाई चाहिँ यस्तो केही भएन। एकपटक यहीँ गाडी रोकिएको मेरो बिचमै। यो चाहिँ डेन्जर हो है। अब यसमा चाहिँ एउटा खुट्टा तल झार्ने, टक्क चलाउने, अब विकल्प छैन। ल जय श्री राम भन्ने चलाउने। अब के हाल्ने, बाटो यस्तै छ। ए अहिले झन् माटै माटो, ओहो धुलो, यस्तोमा फेरि भासिन्छ क्या। म त पहिलाको भन्दा अहिले विशेष भएको जस्तो लाग्छ कि। जय श्री राम भन्ने चलाउनु पर्छ। पछाडिको टायर मेरो भस्सै जान्छ है, किन किन यहाँसम्म त ठिक हो, यहाँबाट तल छ क्या डेन्जर चाहिँ। कहाँबाट लैजाउँ अब मैले? जय श्री राम भनेरै लान्छु अब के भन्छ। सही पारो लब्ला जस्तो छैन यार यहाँ। मेरो विकल्प छैन, तर पल्टी पनि उठाएर लान्छु कि।
जय श्री राम, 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 जय श्री राम। यहाँसम्म पाइयो, यति हो। जय श्री राम, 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 जय श्री राम। जो रामले गर्दैनन् नि त्यो कसैले गर्न सक्दैन क्या। जय श्री राम, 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 जय श्री राम। धन्न अरू गाडी आएको छैन यार। जय श्री राम, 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 जय श्री राम। ओहो पटाइयो नि त। लु पटाइयो। जय श्री राम। साँच्ची यार, अब त म चाहिँ रोक्छु, मलाई अति भइसक्यो। जय श्री राम। जय श्री राम। अब यो बाटो किन बनाएको छैनन् म चाहिँ भन्दिनँ होइन, तर यो बाटो चाहिँ लास्टै बेजोक छ क्या। अस्ति यहाँबाट एउटा त्यो हाइस पनि पल्टिएको थियो, हाइस हो कि अब के थियो त्यो चाहिँ स्कर्पियो अथवा के थियो होइन, पल्टाएको थियो। यो बाटो चाहिँ खत्तम छ क्या। अब देख्नुभयो भने मेरो हालत, जय श्री राम भनेर आएको छु तल। अब यहाँ अनि त्यहाँ थियौँ, अनि त्यहाँ पनि एकदम खतम छ क्या। यति तिन ठाउँ बनायो भने चाहिँ यो बाटो राम्रो हुन्छ खैया भनेर छाटकाट छैन, खत्तम छ क्या यो बाटो त, खत्तम कट्यो। जय श्री राम। त्यही हो, अब त्यति बाटो हो क्या खत्तम भनेको। के हो के अब बनाउँदै बनाएको छैनन् होइन, त्यति बाटो चाहिँ खत्तमै छ कि। ल यो हो 1.5 घन्टा पछिको यात्रामा देखिएको म। अनि बाटो चाहिँ ट्याक्क यस्तो छ है, ट्याक्क चाहिँ यस्तो दामी उहाँबाट आएको छ यसरी, अनि यस्तो घुमेर आएको छ नि, क्या दामी देखिएको छ कि यो सिन चाहिँ देखाउन चाहेको होस्। अब पानी सानी पिउनु पऱ्यो अब मैले चाहिँ, अब पानीहरू अब पछि खाम्ला होइन, ठिक छ। एक्लै अलि बोर जस्तो भएको छ, तर पनि अब आनन्द छ है। मसँग मेरो बाइक छ, गोप्रो छ, हो हो। कस्तो राम्रो के यो सिन चाहिँ, टक्क धानहरू छ होइन, यो सैती धान भन्छन् क्या यसलाई चाहिँ। मनाङ मुस्ताङ भन्दा कम छैन है हाम्रो यो करिडोर, कालीगण्डकी करिडोरको बाटो पनि। ट्याक्क लाएर के छ भने अब यहाँदेखि यस्तो ड्याङ एकैछिन ए कस्तो कस्तो घ्याङ गुडुङ भ्याङ गुडुङ हो सब हानिदिनुपर्छ ट्याक्क लाएर उहाँसम्म। यो त के अझै के के छ यहाँ, त्यो सुरुवात हो बल्ल। धुलो उडाएर बाफ्रे बाफ गाह्रो छ। फुस्रे खोला पुल अरे, फुस्रे खोला यो चिल्लो कहिले हुने हो फुस्रे? ए ल यहाँ पुल बनेछ मस्त, ल जय श्री राम। रामको कृपाले यहाँ पुल बनेछ। ए कता गयो बाइक, पुल बनेछ यहाँ। यहाँ पनि एकदम त्यो खोलामा पनि फुस्रे खोला नि खालि नाम फुस्रे खोला चिल्लो थियो, भुसरुक्क जान्थ्यो बाइक। यो राम्रो भएछ एउटा प्रगति भएको पनि भन्नु पऱ्यो नि फेरि।
फेरि फोन आयो अरे माछा, त्यस्तो फोन गर्ने त कोही छैन नि, त्यही पनि कोही छ। बाटो पनि सहिलो हो कि। म चाहिँ अहिले ट्याक्क निस्ती गाउँपालिकामा आइसकेको छु। यहाँ चाहिँ यो पानीको एउटा ट्याङ्की बनेको रहेछ। म चाहिँ यसो पानी खान मन लाग्यो। अब हेरौँ यो पानी आउँछ कि आउँदैन। आउँदो रहेछ। ल मिठो, आहा चिसो यार, तर थेत साँच्चै भने ल। ओ कस्तो चिसो पानी आयो नि त। यो पो हो त गाउँघर भनेको। ओए पुरै भिजेछ त। यहीँसम्म भिजेछ यार। त्यस्तो भन्दा पनि जे होस् चिसो मिठो पानी यार। तर कपडा भिज्यो मेरो। ल ल निस्ती गाउँपालिकादेखि लिएर समग्र क्या यो अब जसले यति राम्रो काम गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद। जस्तै यहाँ चाहिँ को को छ भने योजनाको सूचना पार्टी भनेर लेखिया रहेछ। अब हेर्नु न सर हजुरले, जे होस् 80 साल 12 महिना 29 गते सम्पन्न भएको रहेछ, 81 नै भनौँ। एकदम राम्रो ल यार। यहाँ हाम्रो समिति अध्यक्ष चाहिँ हुनुहुँदो रहेछ हाम्रो इन्द्र बहादुर राणा, उहाँलाई धेरै धन्यवाद। यो बाटोमा यस्तो ट्याङ्की बनेर ट्याक्क हामीलाई पानी खान पाउँदा अत्यन्तै खुसी छौँ है हामी। ठ्याक्क अब मैले देखिनँ, त्यहाँ एउटा बोतल पनि रहेछ, त्यो बोतलमा थापेर खाएको भए अझै सहिलो हुन्थ्यो। मेरो त पुरा कपडा भिज्यो। धेरै धन्यवाद निस्ती गाउँपालिकालाई। ल यस्तो राम्रो काम अरू गाउँपालिकाले गर्नु पऱ्यो। ल हेर्नु अब यता सिधै गण्डकी कालियङ्ग, अब यता सिधै, अब यता यति बाटो, अब कता लैजाने भन्नुहुन्छ। जय श्री राम भन्नु लैजाने। यहाँ लाने हो, जय श्री राम जय श्री राम जय श्री राम। ल यता स्याउली बजारको ट्याक्क कट्नभन्दा पुग्नुभन्दा यतापट्टि है, यताबाट चाहिँ स्याउली बजार कटेपछि यता स्याउली बजार कट्नु खोज्ने बेला त्यहाँ काली काकाजीको पुल बन्दैछ माथि। बा जय श्री राम भन्नु कटायो। जय हनुमान। कस्तो के म अचम्म परिरहेको, अझै रियल हो जस्तो लागिरहेछ मलाई अहिले पनि। कस्तो राम्रो कला है बा, मलाई चाहिँ अहिले पनि रियल जस्तो लागिरहेछ है। ल अब त्यो ठ्याक्क ओह्रालो झर्दै गर्दा, यहाँ ओह्रालो झर्दै गर्दाखेरि ठ्याक्कै देखियो होइन, कस्तो रियल जस्तै के ठ्याक्कै। म अझै पत्ता लागेको छैन कि यो बनाएको। वा हेर्नुहोस् त नजिकबाट। ल हनुमानजी, जय श्री राम जय श्री राम।
बाटो उकालो ओह्रालो, मन तलमाथि तलमाथि धडक धडक गरी गरी भए पनि रामपुर चाहिँ आइयो, कहीँ केही भएन, बाइक जस्तो त्यस्तै ल्याइयो। अनि हजुरहरूलाई पनि अलिअलि जय श्री रामका क्लिपहरू देखाइयो। अन्तिममा हजुरलाई के भन्छु भने ठिक छ, अब यत्रो बेर हेर्नु भएको छ, लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म रमाइलो रमाइलो कुराहरू चाहिँ राखिरहनेछु। यति बेरसम्म हेरेकोमा धेरै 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 धन्यवाद।